पहिलो नजरमा खार्ग टापु त्यति देखिँदैन। यो फारसी खाडीमा इरानको दक्षिण पश्चिम तटबाट 25 किलोमिटर टाढा छ। सुरुमा सुक्खा र चुनढुङ्गे थुप्रो जस्तो देखिन्छ। त्यहाँ पर्यटकहरूको भिड छैन, तर यस सतह मुनि ऊर्जाको पूर्वाधारको अत्यन्त विकसित प्रणाली छ। सन् 1960को दशकदेखि इरानले खार्ग टापुलाई प्राथमिक तेल निर्यात टर्मिनलमा परिणत गरेको छ। यहाँ भण्डारण ट्याङ्की, जेट्टी, पाइपलाइन र रडार प्रणालीहरू छन्। सुविधाहरू कुशल छन्, तर सुन्दर भने होइन। फारसी खाडीको हर्मुज जलडमरूको उत्तर पश्चिमी किनारमा अवस्थित यो सुविधाजनक टर्मिनल करिब 20 किलोमिटर लामो छ। इरानको प्रमुख तेल निर्यात केन्द्रका रूपमा चिनिने यस टर्मिनलले करोडौं ब्यारेल तेल भण्डारण गर्ने क्षमता राख्छ। यहाँको गहिरो पानीले सुपर ट्याङ्करहरूलाई सजिलै अगाडि बढ्न अनुमति दिन्छ, जसले अन्तर्राष्ट्रिय बजारमा इरानी तेलको पहुँचलाई अझ सरल र द्रुत बनाउँछ। खार्ग टापुको एक विशेषता यसको गहिरो पानी हो। इरानको धेरै तट उथलो छ। ठूला तेलवाहक जहाज त्यहाँ डक गर्न सक्दैनन्, तर खार्गमा जहाजहरू सिधै डक गर्न सक्छन्। तेल छिटो लोड हुन्छ, कुनै जटिल अपतटीय स्थानान्तरण आवश्यक पर्दैन। पाइपलाइन नेटवर्कले तेल भित्री क्षेत्रबाट टापुमा ल्याउँछ। टापुमा तेल भण्डारण हुन्छ, त्यहाँबाट जहाजहरू विश्व बजारमा तेल पुर्याउँछन्।